ल त आज चाहिँ म यहाँ बिहानै है 6:30 भयो र म चाहिँ यहाँ मन्दिर आइरहेको छु है महादेव थानमा। र यहाँ चाहिँ अलिक मैला भइरहेको छ है, पुरा यस्तोहरू सफा गर्नुको लागि आएको म चाहिँ है। र म फर्स्टमा चाहिँ पूजा गर्छु है, यहाँनिर धुपहरू लाउँछु, धुप लगाएर चाहिँ म यहाँ साफसफाइ गरिकन जानुपर्छ है। र फर्स्ट अफ अल त सबजनालाई हेलो नमस्ते, welcome back to my YouTube channel SKB Omni vlog. Hope so सबजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु है। र आज चाहिँ म है यहाँ तल हाम्रो देवाले सफाहरू गर्नुहुन्छ र आज चाहिँ म सफा गरिदिनु पऱ्यो भनेर आएको है। अन्त अब आफ्नो घरको छेउको मन्दिर हो होइन, र सबैजनाले जो जसले भ्याउँछ सबैजनाले सफा गर्नुपर्छ नि त होइन। र म चाहिँ आजदेखिको चाहिँ म पनि सफा गर्न आएको यहाँनिर है। यहाँ देख्नु सक्नुहुनेछ है, यस्तो राम्रो बनाइदिनु भएको छ महादेव चाहिँ है। अहिले तर साफसफाइ चाहिँ भएको छैन भित्र चाहिँ, तर यहाँ हावा चलेर सबै मैला भइहाल्छ। र यो सफा गरेर यहाँ बाहिरकोहरू पनि सफा गर्छु है। यहाँ तल हाम्रो देवाले सफा गर्नुहुन्छ अरू बेला चाहिँ। र आज चाहिँ म पनि सघाउन आएको है, साफसफाइ गरिदिनुको लागि आएको, सघाउनुको लागि। र त्यही नै हो, आज चाहिँ सानो भिडियो बनाउँदैछु है, र यो साफसफाइ गरेको भिडियो बनाउँदैछु है। र यहाँ देख्नु सक्नुहुनेछ अघि हाम्रो देवा आएर पूजापाठ गरेर पनि जानुभएछ है। ए तल देवा आउनुहुन्छ, डेली पूजा गर्नुहुन्छ देवाले चाहिँ है। र आज चाहिँ म पनि देवालाई हेल्प गर्नुको लागि आएको है, यहाँ साफसफाइ गर्नुको लागि। सो त्यही नै हो साथीभाइ हो। फर्स्ट चाहिँ म धुप लगाउँछु है। मैले धुप चाहिँ ल्याउनु बिर्सेछु कि, तर म यहीँको धुपले बाल्छु है। ल यता धुप घुमाएर चाहिँ बाहिर गाड्नुपर्ने हुन्छ है। ल त साथीहरू, अब चाहिँ म यहाँ क्लिन गर्छु। झाडु पनि यहाँ रहेछ, मैले नलिएको भए पनि हुन्थ्यो। ल है त साथीहरू, अहिले चाहिँ भन्ने यहाँ मैले माने भएको एरिया चाहिँ क्लिन गरिसकेँ है। अनि एक जग्गा यहाँ थुपारिदिएको छु है, र एक जग्गा यहाँ छ है। र यहाँनिर चाहिँ हाम्रो देवाले चाहिँ पुरा डेली सफा गरेर पूजा गर्नुहुन्छ। र अहिले चाहिँ जस्तीको यो हावाहरू पुरा चलेको कारणले गर्दाखेरि चाहिँ यहाँ पुरा पत्करहरू डन्ठाहरू पुरा भाँचिएर झरेको रहेछ मुनि है। र पुरा मैला भएको थियो, देख्नु सक्नुहुनेछ है। र यहाँको चाहिँ मैले बल्ल यहाँ माथिदेखिको सफा गरेर यति यो डल्लै यो वरिपरि सफा गरिसकेँ, एक जग्गा त्यहाँ र यहाँ थुपारेँ। सो अब चाहिँ यहाँनिर क्लिन गर्नुपर्ने हुन्छ है साथीभाइहरू। र त्यही नै हो, आफ्नो घरको महादेव छेउको महादेव हो, साफसफाइ गर्नुपर्ने हुन्छ।
ल है त साथीहरू, अहिले चाहिँ भने मजाले क्लिनहरू गरिसकेँ है। भित्र चाहिँ, बाहिर चाहिँ गरेको छुइनँ है, बाहिर पनि पुरा छ। र आज चाहिँ यहाँ भित्र चाहिँ साफसफाइ गरिसकेँ है। यस देख्नु सक्नुहुन्छ एकदम क्लिन भइरहेको छ अहिले चाहिँ है, एकदम सफा। यहाँ माथि पनि देख्न सक्नुहुनेछ, ए यता सबै ए मजाले क्लिन भयो है। र ल त साथीहरू, अहिले चाहिँ भने यहाँ तलसम्म है सफा गरेँ सिँढी चाहिँ। यो महादेवको सिँढी चाहिँ सबै कम्प्लिट भइसक्यो है, वरिपरि नै यहाँ देख्न सक्नुहुनेछ। अघि कस्तो गन्दा थियो है। र म चाहिँ 6:30देखिको आएर 1.5 घन्टा जस्तै भइसक्यो, 1.5-2 घन्टा जस्तो भइसक्यो है सफा गरेको चाहिँ। ए अहिले चाहिँ वरिपरि निकै ठुलै छ नि त एरिया, 2-2.5 घन्टा जस्तो लाग्यो मलाई सफा गर्नु। ए यस्तो राउन्ड है सबै नै सकियो। अब चाहिँ यसलाई लक गर्नुपर्छ, कुकुरहरू पस्छ है। फुस्रे धुस्रे भइयो, धुलो पुरा उड्यो। अब चाहिँ गएर नुहाउँछु। अब चाहिँ गएर नुहाइधुवाइ गर्छु है। फुस्रे धुस्रे फुस्रे धुस्रे भयो, धुलो पुरा हुँदैछ। अहिले देख्न सक्नुहुन्छ है कस्तो मजाको भयो। तर यो पत्ता झरिहाल्छ नि त। यहाँ हेर्नुहोस् एकदम क्लिन भयो है। ल हेर्नुहोस् त, यो माथिको चाहिँ सफा गरिनँ है। यहाँ माथि चाहिँ त्यहाँ चाहिँ झाडु लाउनु हुँदैन नि त। यो चाहिँ पुरा गन्दा छ है, यसलाई चाहिँ तातो पानीले सफा गर्नुपर्छ। यस्तो छ है। अब मुनि चाहिँ सबै क्लिन भयो। झाडुलाई यहाँ राखिदिउँ है। र यता पनि फुल क्लिन भएको छ वरिपरि। र यो डस्टबिनलाई पनि जलाउने बेला भएको छ, अब भोलितिर जलाउनु पर्छ यसलाई चाहिँ है। यहाँ राखिराखिदिउँ अहिलेलाई। ल है त साथीभाइ, अहिलेलाई भने क्लिन सकियो। यसलाई दैलो थुनी राखिदिनुपर्छ, कुकुरहरू पस्छ नि त। र यो झाडु चाहिँ मैले घरबाट लिएको र मजाले देख्न सक्नुहुन्छ वरिपरि सबै नै क्लिन गरियो। के गर्नु, झरी त हाल्छ एकैछिनमा। ए मजाले क्लिनहरू भयो है। सधैँ चाहिँ हाम्रो देवालले सफा गर्नुहुन्थ्यो र आज चाहिँ मैले सफा गरिदिएको है। हत्तु हुँदो रहेछ, ठुलो एरिया भएर एक्लै चाहिँ साह्रो पर्ने रहेछ। 2 घन्टा जस्तो लाग्यो मलाई है सफा गरिसक्नु। देख्न सक्नुहुन्छ होल हो नि त होल, आमामा वरिपरि सट्टै यहाँ जग्गा जग्गा थुपारेर राखिदिएको छु है। र म चाहिँ घर आइपुगेँ साथीभाइ हो। अब चाहिँ नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। ल ल साथीभाइ, आजलाई यति नै है। फेरि भेट्नुपर्छ नेक्स्ट भ्लगमा। See you soon next vlog है। आजलाई यति नै। Okay, bye.